नमस्कार सम्पूर्णलाई, फेरि पनि म एउटा एक्सक्लुसिभ न्युज लिएर यहाँहरू समक्ष आएको छु। र भर्खरै मात्र देशको प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै कोरोना भाइरसको संक्रमण हुन नदिन अत्यावश्यक बाहेकका सबै सेवाहरू स्थगित गर्नु परेको घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपालीहरूको बीचमा आपसी समझदार, सहयोग, सद्भाव र आत्मबलका कारण कोरोना भाइरसमाथि जित हासिल गर्न सकिने विश्वास व्यक्त गर्दै आम नेपाली जनतालाई सचेत र सजग हुन आग्रह गर्नुभएको छ। उहाँले नेपालभित्र सबै अन्तर्राष्ट्रिय उडानहरू चैत 9 देखि 21 गतेसम्मका लागि स्थगित गरिएको जानकारी दिँदै भारतसँगको सीमा नाकालाई थप कडाई गरिने जानकारी दिनुभएको छ। बढी भिडभाड नगर्न, स्वास्थ्यप्रति सजग हुन, पुनः सजग हुन आग्रह गर्दै प्रधानमन्त्री ओलीले अत्यावश्यक वस्तुको सञ्चय नगर्न का लागि सबैलाई अनुरोध गर्नुभएको छ। निजी क्षेत्रको सहयोगको आवश्यकताको वस्तुमा कमी हुन नदिन प्रयत्नशील गर्दै प्रधानमन्त्री ओलीले लामो दूरीका सवारी साधन चैत 10 गतेदेखि 21 गतेसम्मका लागि स्थगित गरिएको सूचना दिनुभएको छ। साथै प्रधानमन्त्री ओलीले कोरोना भाइरस विरुद्ध लड्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अगुवाईमा स्थापित कोषलाई नेपालको तर्फबाट 10 करोड रुपियाँ दिने घोषणा समेत गर्नुभएको छ। यो भिडियो सेयर गर्नुहोला र सम्पूर्ण समक्ष यो भिडियो पुर्याइदिनु होला र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र आफू पनि सचेत रहनुहोला। यसबाट त्रसित भएर होइन, सजग भएर कोरोना भाइरससँग हामी लड्न सकिन्छ भन्ने कुरा भन्न चाहन्छु।